खेतबारी बाझै छन्, आँगनमा झार पलाएको छ, चौतारीमा कुरा काट्ने तन्नेरीहरू छैनन्, न त स्कुल जाने केटाकेटीहरूको आवाज नै सुनिन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर अहिले नेपालको कैयौँ गाउँहरू लिभिङ म्युजियम जस्ता बनेका छन्, जहाँ घर त छन् तर मान्छेहरू छैनन्। हो, रेमिटेन्सले सहरमा कङ्क्रिटका महल त उठाए, तर जुन माटोले हामीलाई चिनारी दियो त्यही माटो आज रित्तिँदैछ। आखिर कहाँ गयो त गाउँका मान्छे? के रेमिटेन्सले हाम्रो देश बन्दैछ कि गाउँ रित्तिँदैछ? आउनुहोस्, आजको भिडियोमा हामी यही तितो यथार्थ खोतल्नेछौँ। पहिला रेमिटेन्सको बारेमा बुझौँ है त। रेमिटेन्स भनेको विदेशमा काम गर्ने नेपालीहरूले आफ्नो परिवार वा देशमा पठाउने पैसा हो। नेपालको इतिहासमा यसको जरा पुरानो छ। विशेष गरी गोर्खा भर्तीदेखि सुरु भएको यो रेमिटेन्स अहिले पछिल्लो समयमा आएर नेपालको अर्थतन्त्रको एकदमै ठुलो हिस्सा बन्न पुगेको छ। आधिकारिक तथ्याङ्कलाई हेर्दा दैनिक लगभग 1500 देखि 2000 युवाहरू वैदेशिक रोजगारका लागि विदेशिने गरेको पाएको छ, जसले नेपालको आर्थिक तन्त्रमा 22 देखि 25% सम्म कभर गरेको तथ्याङ्कले देखाएको छ। अहिले नेपालमा पढ्दै गरेका साथीहरूले आफ्नो भविष्य नै देख्दैनन्। अहिले नेपालमा एउटा ट्रेन्ड चलेको छ, एनीहाउ +2 सकाऊ, सके अस्ट्रेलिया अमेरिका, नसके मलेसिया कतार जाउँ। यसरी युवाहरू गाउँ छोडेर बाहिरिँदा गाउँको अवस्था कमजोर हुँदै गएको छ। खेतीपाती कम भएको छ, सामाजिक संरचनामा परिवर्तन आएको छ र घरमा बुढाबुढी बाआमा एक्लो परेका छन्। यसले आर्थिक रूपमा पनि गाउँलाई कमजोर बनाउँदै लगेको छ। कता कता तपाईँको मनमा पनि लागेको होला, किन युवाहरू आफ्नो देश छाडेर विदेशीका छन् भनेर। साँच्चै भन्ने हो भने धेरैजसो नेपालीहरू नेपालमा राम्रो रोजगारी नपाएर कमाएर परिवारको आर्थिक अवस्था सुधार्न सकिन्छ कि भनेर विदेशिन्छन्। तर सबैको इच्छा चाहना भने पुरा चाहिँ हुँदैन। रेमिटेन्सले गर्दा मानिसहरूको हातमा पैसा आयो, कच्ची घर पक्की भए, छोराछोरीले सहरका बोर्डिङ स्कुलमा पढ्न पाए। पैसा त आयो, तर परिवार टुक्रियो। चाडपर्वमा घरको मूल ढोका खुल्न छाडियो। ज्येष्ठ नागरिकहरू गाउँमा एक्लो कुरुवा जस्तै भएका छन्। गाउँमा खेती गर्ने जनशक्ति नहुँदा अब गाउँले पनि सहरबाट चामल र तरकारी किनेर खानुपर्ने अवस्था छ। यो त केवल एउटा सङ्केत मात्र हो। यदि नेपालका दाजुभाइ दिदीबहिनीहरू प्रत्येक दिन यही गतिमा विदेशिनु पर्यो भने नेपालको कैयौँ गाउँहरू खाली हुने सम्भावना छ। रेमिटेन्सले हाम्रो देशको अर्थतन्त्रलाई त जोगायो, तर यसले गाउँको प्राण भने बिस्तारै सुकाउँदैछ। यदि हामीले आफ्नै माटोमा अवसर सिर्जना गर्न सकेनौँ र युवाहरूलाई गाउँ फर्किने वातावरण बनाउन सकेनौँ भने भोलिको पुस्ताले नेपाललाई केवल मुलुकको रूपमा नक्सामा मात्र देख्नेछ, यद्यपि जीवित गाउँको रूपमा होइन। मैले यो भन्दै गर्दा तपाईँहरूको मनमा लाग्न सक्छ, के मानिसको जीवनमा पैसा महत्त्वपूर्ण छैन? पैसा महत्त्वपूर्ण छ, तर के यो हाम्रो पहिचान र समाजभन्दा पनि ठुलो हो? सोच्ने बेला आएको छ। तपाईँलाई के लाग्छ, के रेमिटेन्सले गर्दा हाम्रो गाउँ साँच्चै रित्तिएको हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यदि भिडियो मन परे सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त धन्यवाद। Thank you.